Hello friends, welcome to our YouTube channel online पढ्ने घर। आज पनि म हजुरहरूसँग एउटा भिडियो लिएर आइसकेको छु, जुन केसको बारेमा म डिस्कसन गर्न गइरहेको छु भन्दाखेरि हामीले नर्मल्ली हाम्रो कति प्रदेश छ अनि प्रदेशभित्र कति जिल्लाहरू छ भनेर त हामी सबैले नै जान्नुपर्छ। अझ यो लोकसेवा पढ्ने स्टुडेन्टहरूलाई त जिकेमा सोधेको सोधै गर्छ है, कुन जिल्ला कुन प्रदेशमा पर्छ, त्यसको कति जिल्ला छ, सबैभन्दा ठुलो प्रदेश कुन हो, सबैभन्दा सानो प्रदेश कुन हो भनेर हामीलाई सोधेको सोधै गर्छ है। हाम्रो टोटल प्रदेश कतिवटा रहेका छन्? 7वटा रहेका छन्। 7वटा प्रदेशमध्ये सबैभन्दा धेरै जिल्ला भएको प्रदेश चाहिँ हाम्रो कोशी प्रदेश हो। सबैभन्दा थोरै जिल्ला भएको प्रदेश चाहिँ हाम्रो कुन हो त? मधेस प्रदेश हो है। कोशी प्रदेशमा 14वटा छ, मधेस प्रदेशमा चाहिँ 8वटा जिल्लाहरू रहेको छ है। त्यसै गरेर म अब कति पनि ढिला नगरेर सुरु गर्न गइरहेको छु। कोशी प्रदेशमा चाहिँ हाम्रो 14वटा जिल्ला रहेको छ। जस्तै हजुरहरूले देख्न सक्नुहुन्छ ओखलढुङ्गा, इलाम, सुनसरी, ताप्लेजुङ, तेह्रथुम, भोजपुर, मोरङ, सोलुखुम्बु, धनकुटा, पाँचथर, उदयपुर, सङ्खुवासभा, झापा, खोटाङ रहेका छन् है। यसको सूत्र पनि छ, आई सुन ताते भो मुसो धपाउ साँचो हो भनेर सूत्र पनि बनाइएको छ। हामीले यो 14वटा जिल्लाको बारेमा थाहा पायौँ होइन। त्यसै गरेर हाम्रो मधेस प्रदेशमा चाहिँ 8वटा जिल्ला रहेका छन्। सूत्र रहेको छ बासी पर्यो धनुषाको समोसा। सजिलो छ है, बासी पर्यो धनुषाको समोसा। त्यसै गरेर हाम्रो रहेको छ 8वटा जिल्लाहरू बारा, सिराहा, पर्सा, रौतहट, धनुषा, सप्तरी, महोत्तरी, सर्लाही है। के के भयो त? बारा, सिराहा, पर्सा, रौतहट, धनुषा, सप्तरी, महोत्तरी, सर्लाही। यो पनि हजुरहरूले जानिसक्नुभयो है। मधेस प्रदेशको 8वटा जिल्ला। कोशी प्रदेशको भर्खरै हामीले जान्यौँ 14वटा, अनि त्यसै गरेर हामीले मधेस प्रदेशको जान्यौँ। हाम्रो मधेस प्रदेश चाहिँ अलि 8वटा मात्रै जिल्ला रहेको छ। त्यसै गरेर हाम्रो बागमती प्रदेशमा 13वटा जिल्ला रहेका छन् है। बागमती प्रदेशमा चाहिँ 13वटा जिल्ला रहेका छन्। सूत्र रहेको छ राधाका दोषी लभरका सिम चिनु भनेर रहेको छ है। राधाका दोषी लभरका सिम चिनु भनेर। त्यसै गरेर हाम्रा 13वटा जिल्लाहरू रहेका छन्। रामेछाप, धादिङ, काभ्रेपलाञ्चोक, दोलखा, सिन्धुपाल्चोक, ललितपुर, भक्तपुर, रसुवा, काठमाडौँ, सिन्धुली, मकवानपुर, चितवन, नुवाकोट रहेको छ है। के के रहेका छन् त? रामेछाप, धादिङ, काभ्रेपलाञ्चोक, दोलखा, सिन्धुपाल्चोक, ललितपुर, भक्तपुर, रसुवा, काठमाडौँ, सिन्धुली, मकवानपुर, चितवन, नुवाकोट। अनि हाम्रो नेपालको सबैभन्दा जिल्ला चाहिँ सानो भक्तपुर हो है। त्यसै गरेर हाम्रो रहेको छ गण्डकी प्रदेश। गण्डकी प्रदेशमा चाहिँ हाम्रो 11वटा जिल्लाहरू रहेका छन्। यसको सूत्र रहेको छ गोल म्यान स्याम तमुवा पक्का भनेर रहेको छ है। 11वटा जिल्लाहरू के के हुन् त? गोर्खा, लमजुङ, म्याग्दी, नवलपरासी, स्याङ्जा, मनाङ, तनहुँ, मुस्ताङ, बागलुङ, पर्वत, कास्की रहेको छ। के के रहेका छन् त? गोर्खा, लमजुङ, म्याग्दी, नवलपरासी, स्याङ्जा, मनाङ, तनहुँ, मुस्ताङ, बागलुङ, पर्वत, कास्की रहेको छ है। यो चाहिँ हाम्रो गण्डकी प्रदेशमा रहेका 11वटा जिल्लाको नाम थियो है। यो पनि हजुरहरूले मजाले जानिसक्नुभयो है। मजा आउँछ नि त कुन प्रदेशमा कुन जिल्ला रहेछ। अनि त्यसै गरेर हजुर कुन प्रदेशबाट हुनुहुन्छ भनेर कमेन्ट गर्नुहोला है। लुम्बिनी प्रदेशमा हाम्रो 12वटा रहेको छ है। लुम्बिनी प्रदेशमा 12वटा जिल्ला रहेको छन्। यसको सूत्र रहेको छ कपिल गुरुबा अब दारू पिउनु पर्यो। कति सजिलो छ है। कपिल गुरुबा अब दारू पिउनु पर्यो। कबाट हाम्रो कपिलवस्तु रहेको छ। अनि गुल्मी, रूपन्देही, बाँके, अर्घाखाँची, बर्दिया, दाङ, रुकुम पूर्व, प्युठान, नवलपरासी पश्चिम, पाल्पा, रोल्पा।
के के छन् त? कपिलवस्तु, गुल्मी, रूपन्देही, बाँके, अर्घाखाँची, बर्दिया, दाङ, रुकुम पूर्व, प्युठान, नवलपरासी, पश्चिम, पाल्पा, रोल्पा। हजुरहरूले लुम्बिनी प्रदेशको 12वटा जिल्लाको नाम पनि जानिसक्नुभयो। मजा आइरहेछ नि त आफ्नो देशमा भएको प्रदेशको बारेमा जान्दा चाहिँ। त्यसै गरेर हाम्रो रहेको छ कर्णाली प्रदेश। कर्णाली प्रदेशमा चाहिँ हाम्रो 10वटा जिल्लाहरू रहेको छन् है। सूत्र के के छ त? जाडो सुरु हुँदै काजु मुस, जाडो सुरु हुँदै काजु मुस। जाजरकोट, डोल्पा, सुर्खेत, हुम्ला, रुकुम पश्चिम, दैलेख, कालीकोट, जुम्ला, मुगु, सल्यान। के के रहेछन् त? जाजरकोट, डोल्पा, सुर्खेत, हुम्ला, रुकुम पश्चिम, दैलेख, कालीकोट, जुम्ला, मुगु, सल्यान। हाम्रो कर्णाली प्रदेश चाहिँ क्षेत्रफलमा सबैभन्दा ठुलो प्रदेश हो र यो अरू प्रदेशको तुलनामा चाहिँ विकासको हिसाबले चाहिँ धेरै पछाडि छ है कर्णाली प्रदेश। त्यसै गरेर हाम्रो अर्को प्रदेश रहेको छ सुदूरपश्चिम प्रदेश है। यसको 9वटा जिल्लाहरू रहेको छन्। यसको सूत्र के के छ भन्दाखेरि आबै बडाबाको डाकै कडो भनेर छ है। यो पनि सजिलो छ सूत्र, आबै बडाबाको डाकै कडो। त्यसै गरेर हाम्रो रहेको छ अछाम, बैतडी, बझाङ, डडेलधुरा, बाजुरा, दार्चुला, कैलाली, कञ्चनपुर, डोटी। के के छन् त? अछाम, बैतडी, बझाङ, डडेलधुरा, बाजुरा, दार्चुला, कैलाली, कञ्चनपुर, डोटी रहेका छन् है। हजुरहरूले सबै प्रदेशको बारेमा जानिसक्नुभयो। यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। फेरि म अर्को यस्तै इम्पोर्टेन्ट भिडियो लिएर आउनेछु। यति भन्दै